फन्नी खालको गाउँघरमा एकदमै कमेडी गर्ने खालको झिलिम तोरवाला फिल्म लाग्यो भने मात्रै तपाईँ हेर्न जान्छु भन्ने मेन्टालिटी नै बनाएर बसिसक्नु भएको छ कि यो चिजलाई बाहिर निकाल्नुपर्छ।
गणितलाई जोड घटाउ त गर्नुभएको छ होला यहाँले।
अमिताभ बच्चनको 11वटा फिल्म लगातार फ्लप भएको हो, 12वटा फिल्म सक्सेसफुल भएको। अब 11वटा फिल्म लगातार फ्लप भइसकेपछि अमिताभ बच्चनलाई यो भन्ने, अमिताभ बच्चनको लागि फिल्म इन्डस्ट्री फापेन भन्ने गरिराख्नु पऱ्यो, आफ्नो राम्रो टाइममा गरिराख्नु पऱ्यो। हे कस्तो एक्टिङ गरेको हाँस उठ्दो भनेर कसैले पनि भन्नुभएको छैन, होइन?
हाय नमस्ते, this is me Suman Shrestha र यहाँहरू हेर्दै हुनुहुन्छ भिसर्चको च्याट बक्स र भिसर्चको च्याट बक्समा रहेर केही नयाँ कुराहरू हामी यहाँलाई सुनाउने र देखाउने प्रयासमा रहने गर्छौँ। र आजको यो एपिसोडमा हामीसँग हुनुहुन्छ गुड लभ यानि कि शुभ लभ हामीसँग हुनुहुन्छ। शुभ लभसँगै हामीसँग कुराकानी गर्नको लागि हरिहर अधिकारी आज हामीसँग हुनुहुन्छ र उहाँका यी कुराहरू केही कुराहरू हामी यहाँले सुनाउने प्रयासमा छौँ। हरिहरजीलाई स्वागत छ भिसर्चको च्याट बक्समा।
नमस्कार, thank you very much.
बुटवलको यात्रा कस्तो लाग्दैछ?
रमाइलो रमाइलो लागिरहेछ। हजुर,
ओके, काठमाडौँ सफा लाग्छ कि बुटवल?
सफा र फोहोर त्यस्तो तुलनै गर्न सकिएन है, किनकि काठमाडौँ पनि फोहोर फोहोरै छ, बुटवल अलिक धेरै सफा छ कि जस्तो लाग्छ।
ओके, त्यो तुलनामा बुटवलै बेस्ट छ।
हजुर, गर्मी चाहिँ यहाँ अलिक बढी रहेछ अहिलेको टाइममा चाहिँ। हजुर,
बुटवलको विशेषतै गर्मी हो, यस्तै हो, यसको सुन्दरता नै बुटवलको गर्मी हो है। ओके, एनिवेज शुभ लभ रिलिज भइसकेको छ, अहिले देश दौडामा तपाईँहरू हुनुहुन्छ होइन, पुरै टिम तपाईँहरूको दौडिरहेको छ, कस्तो रेस्पोन्स पाउँदै हुनुहुन्छ यहाँले?
जतिजनाले मुभी हेर्नु भएको छ, हेर्नु भएको मान्छेहरूबाट हामीले पोजिटिभ रेस्पोन्स पाइरहेछौँ मुभीको। र अहिले एसएलसीहरू चलिरहेछ, प्लस टूको इक्जामिनेसन्सहरू चलिरहेछ, सबै मान्छे हलसम्म गइराख्नु भएको छैन, प्यारेन्ट्स गार्जियन्सहरू। हामीलाई आशा छ यो मुभी चाहिँ सबैजनाले एकचोटि हेर्नुहुन्छ होला, किन भन्दाखेरि हामीले पाउने फिडब्याक चाहिँ एभ्री फिडब्याक चाहिँ पोजिटिभ नै छ। हजुर,
ओके, सो तपाईँ आफै पनि ज्योतिष शास्त्रसँग सम्बन्धित हुनुहुन्छ र लङ टाइम ज्योतिष शास्त्रमै हुनुहुन्छ, एउटा नयाँ क्षेत्रमा फड्को मार्दै हुनुहुन्छ, नयाँ क्षेत्रमा आइसक्नु भएको छ, यो इच्छा हो या समयको माग हो या कथाले चाहेको?
यो समयको माग हो, कथाले चाहेको हो, इच्छा हो भन्ने
के हो वास्तवमा, के हो यो?
तिनटै हो, सम्मिश्रण तिनटाको।
तिनटै कुरा हो।
हजुर,
भोलिको दिनमा तपाईँलाई कस्तो रूपमा हामीले हेर्न सक्छौँ त?
म नर्मली आफ्नो काम कन्टिन्यू गरि नै राख्छु होइन, ज्योतिषशास्त्रको काम।
अब एप्रोच तपाईँलाई आफै आयो कि यो मुभीको लागि म खेल्न लागेको छु भन्नुभयो यहाँले?
होइन, मुभी बनाउँछु भनेर एक दुईजना प्रड्युसर डिरेक्टरहरू हिँड्नु भएको थियो। मेरो कोइन्सिडेन्टली उहाँहरूसँग भेट भयो। भेट भइसके पछाडि मसँग एउटा स्टोरी थियो, जुन स्टोरी मैले उहाँहरूलाई सुनाइदिएँ, बनाउनुहुन्छ भने यस्तो खालको बनाउनुहोस्, नयाँ हुन्छ भनेर सुनाइसकेपछि तपाईँ खेल्नुहोस् अनि हामी यो स्टोरीमा बनाउँछौँ भन्नुभयो। मैले सोचेँ, विचार गरेँ, त्यस पछाडि ठिकै होला किनकि आफ्नो सब्जेक्टमा पनि आधारित छ, त्यही भएर ओके भनेर मैले भनिसके पछाडि स्टार्ट गरेको हो।
आफ्नो रोललाई कतिको न्याय गरे जस्तो लाग्छ यहाँलाई?
यो मैले भन्दा पनि खास दर्शकले भन्ने कुरा हो होइन। मैले आफ्नै मुभी हलमा गएर हेर्दाखेरि मलाई आफूले गरेको एक्टिङ मन नपर्ने त्यस्तो चिजहरू हुँदो रहेछ। त्यो अरूले चाहिँ कसरी लिनुभएको छ भन्ने कुरा हो, त्यो फिल गर्नुभयो कि भएन भन्ने कुरा हो। हजुर, जहाँसम्म मैले सुनेको छु चाहिँ हिजो अस्ति हामीले सो गऱ्यौँ होइन, मान्छेहरूले हेर्नुभयो, अब रेस्पोन्स चाहिँ पोजिटिभ नै दिइराख्नु भएको छ।
ओके, अब प्रि पब्लिसिटीमा लाग्नुपर्ने यहाँहरू या कुनै पनि मुभी चल्नको लागि प्रि पब्लिसिटी एकदम मेन रोलको रूपमा रहने गर्छ, तर आफ्टर पोस्ट पब्लिसिटीमा तपाईँहरू हिँडिराख्नु भएको छ। शुक्रबार रिलिज भएको, आज सोमबार छ, यो हामीले छायाङ्कन गर्दासम्म तपाईँको यो इन्टरभ्यू लिँदासम्म, सो हामी ढिला भएको हो या सही समय हो त यहाँको?
एकदमै ह्युज पब्लिसिटी गरेको मुभिजहरू छ नि, त्यो मुभिजहरूले राम्रो दर्शकहरू हलसम्म हेरिदिन आइदिनु भएन, त्यही भएर हाम्रो टिम एक हिसाबले डरायो, धेरै प्रमोसन किन गर्ने, किनकि मान्छेहरू हलसम्मै आइराख्नु भएको छैन। अनि हाम्रो मुभी लाग्यो, लागिसकेपछि मुभी हेरेर निस्केको मान्छेले यस्तो राम्रो रिभ्यू दिनुभयो नि, त्यस पछाडि होइन अब जानुपर्छ मान्छेहरूलाई भेट्न भनेर आएको।
ओके, अब तपाईँलाई के लाग्छ त, कस्तो जेनरको मुभी गर्न मन पराउनु हुन्थ्यो अथवा कस्तो जेनरको मुभी हेर्न मन पराउनु हुन्थ्यो? यो जेनर तपाईँको लागि पर्फेक्ट हो त?
यो यसमा मिश्रित काम गर्न पाइएको छ, जस्तै कि एक्सन छ है, अनि इमोसन्स छ, अनि कमेडी पनि गर्नु परेको छ, अनि एक्सप्रेसन सिफ्टिङ छ यसमा। एकदम मुभीको लागि पर्फेक्ट एक्सपिरियन्स भएको छ यो मुभीबाट चाहिँ।
अझ यो
एउटै प्याटर्नको छैन नि त, हजुरको लभ स्टोरी छ, लभ स्टोरीमा पनि फेरि फ्ल्यासब्याकमा फेरि अर्को एग्रेसिभ एउटा खालको चञ्चलतावाला रोल पनि देखाइएको छ, त्यस पछाडि फेरि नर्मल एकदमै जेन्युन गुड अफिसियल लुक्स पनि देखाइएको छ, त्यस पछाडि गएर फेरि कमेडी जिस्किने टाइपको पनि देखाइएको छ, अनि फाइनल्ली गएर एक्सन पनि देखाइएको छ। त्यही भएर प्याकेज रोल गर्न पाइएको छ एउटै मुभीबाट। यो त एकदमै मेरो लागि त ग्रेट चान्स हो।
अब यो मुभी बनाउँदै गर्दाखेरि या मुभी खेल्ने क्रममा पनि पक्कै पनि ज्योतिषशास्त्रमा रहेर केही आधारित कुराहरू गणितलाई जोड घटाउ त गर्नुभएको छ होला यहाँले, त्यत्तिकै त खेल्नु भएको छैन होला। प्रदीप कुमारजीको अगाडि पनि सायद श्री तपाईँले थपिदिनु भएको थियो है। सो यसले कतिको गुड लक या गुड चामको रूपमा अगाडि काम गरे जस्तो लाग्छ त?
यसले उहाँलाई त राम्रै गरेको छ। प्रदीप कुमार उदयजीले यो हल बनाउँदाखेरि बिचमा हल अड्किरहेको थियो, श्री थपेपछि हल कम्प्लिट भयो, फिल्म लागिरहेछ है होइन। उहाँको पोलिटिकल करियरमा पनि उहाँले राम्रो सक्सेस लिइराख्नु भएको छ। अब मुभीको कुरा हो, मुभीको कुरामा पनि प्रदीप कुमार उदयले एउटा दामी एकदम बेस्ट मुभी बनाएको छ भन्ने खालको मान्छेहरूबाट रिभ्यू आइरहेको छ। बिजनेसको कुरा छुट्टै हो होइन, पैसा कमाउला नकमाउला भन्ने कुरा छुट्टै हो, तर हेर्ने मान्छे सेटिस्फाइड हुन पऱ्यो। त्यो मुभी, यो मुभीले सेटिस्फ्याक्सन दिएको जस्तो लाग्छ मलाई।
ओके, तपाईँसँग रहेको जुन जोडीमा हुनुहुन्छ उहाँको करियर कसरी अगाडि जाला केही हेर्नुभयो कि नै तपाईँले?
उहाँको बर्थ टाइम हेर्दाखेरि करियर राम्रै जान्छ उहाँको, किन राम्रै जान्छ नि। हजुर
होइन, कोसँग, श्रीमानसँग या फिल्म लाइनसँग?
होइन, फिल्म लाइनमा पनि उहाँको राम्रो छ, कन्टिन्युटी दिनु पऱ्यो होइन। एउटै फिल्मबाट नर्मल एभरेज चल्यो भने मानौँ शुभ लभ एभरेज चल्यो, एभरेज चलिसकेपछि अमिताभ बच्चनको 11वटा फिल्म लगातार फिल्म फ्लप भएको हो, 12वटा फिल्म सक्सेसफुल भएको। अब 11वटा फिल्म लगातार फ्लप भइसकेपछि अमिताभ बच्चनलाई यो भन्ने, अमिताभ बच्चनको लागि फिल्म इन्डस्ट्री फापेन भन्ने, किनकि 11वटा त फ्लप भयो नि त, फापेन भन्ने, फाप्यो नि त होइन। 12औँ फिल्मबाट गरिराख्नु पऱ्यो, आफ्नो राम्रो टाइममा गरिराख्नु पऱ्यो। भने पछाडि उसको राम्रो टाइम चलिरहेछ भनेपछि उसले कन्टिन्युटी दिइराख्नु पऱ्यो, एउटा दुइटा तिनवटा चारवटा दिइराख्नु पऱ्यो, मुभी दिइराख्नु पऱ्यो। मुभी सबै राम्रो हुन्छन् हेर्नु होइन, उसले गरेको काम एकदमै राम्रो छ, दर्शकहरूले एप्रिसिएट गर्नुहुन्छ होइन। तर मुभी हिट हुनलाई एज अ इन्टायर टिमको लक हुनुपर्छ, मेरो मात्रै लक भएर हुँदैन, इन्टायर टिमको लक हुनुपर्छ दर्शक हलसम्म जानलाई। प्लस अहिले नेपालमा ट्रेन्ड के छ भन्दाखेरि हाँसो लगाउने फिल्म बन्यो भने मात्रै हेर्न जाम्ला भन्ने खालको ट्रेन्ड छ। यो एकदमै सबभन्दा नेगेटिभ चिज हो है। सबै खालको मुभी जस्तै कि मान्छेहरूमा के इम्प्याक्ट पऱ्यो भन्दाखेरि तपाईँलाई एकदमै कमेडी ह्युमरस फन्नी खालको गाउँघरमा एकदमै कमेडी गर्ने खालको झिलिम तोरवाला फिल्म लाग्यो भने मात्रै तपाईँ हेर्न जान्छु भन्ने मेन्टालिटी नै बनाएर बसिसक्नु भएको छ कि। त्यही भएर एउटा बेस्ट लभ स्टोरी आयो भने पनि तपाईँ हेर्न जानुहुन्न, किनकि तपाईँलाई त कमेडी नै हेर्नु छ। त्यो मेन्टालिटी तपाईँको प्यारेन्ट्सले, तपाईँको बच्चा बच्चीले, छेउछाउको साथीले तपाईँलाई दुई चारवटा मुभी हेरेर त्यो दिमागमा छिराइदिइसकेका छन्। यो चिजलाई बाहिर निकाल्नुपर्छ र सबै प्याटर्नको मुभिजहरू हेर्न जानुपर्छ, किनकि सब मुभिजहरू चाहिँ बेस्ट बनिरहेछन् अहिलेको टाइममा। हजुर
अन्त झिलिम तोर भनेर भन्नुभयो, कमेडी मुभी के अब के हो यो झिलिम तोरको परिभाषा?
एकदम होइन, मुभीमा हजुरको कस्तो भन्दाखेरि एउटा मात्रै प्याटर्नको मुभी, जस्तै कि तपाईँले अक्षय कुमारको मुभी एक्सन हेर्नुभयो जमानामा होइन, एक्सन मुभी हेर्नुभयो भने पछाडि तपाईँले अब एक्सन मुभी मात्रै हेर्छु, अरू हेर्दै हेर्दैन, म शाहरुख खानको हेर्दैन, अब म चाहिँ अरूको रणवीर कपुरको हेर्दिनँ, म अक्षय कुमारकै हेर्छु भनेर बस्न भएन कि दर्शकले होइन।
एउटै मात्र छ।
सबै मुभी हेरिदिनु पऱ्यो। त्यो गर्दाखेरि राम्रो मुभी पनि नचल्या हो कि अहिले। लास्ट टाइम हजुरको 3 4 5 वटा मुभी चलेन नि होइन, तर उनीहरू राम्रो थियो अरे नि त होइन। मैले त कति हेरेँ कति हेरिनँ। हो मान्छेमा के हिट भयो भन्दाखेरि यही खालको मात्रै हाँस उठाउने मुभी आयो भने मात्रै हेर्छु भन्ने दिमागमा हिट भएको कारणले गर्दाखेरि राम्रो मुभीहरूलाई पनि दर्शकहरूले इग्नोर गरिराख्नु भएको छ। त्यसैले उहाँहरूको दिमागमा, उहाँहरूको लाइफमा एउटा कथा छुट्याएको छ कि हेर्नलाई, एउटा इन्टरटेनिङ गर्न छुट्याएको छ क्या। त्यही भएर मुभी सबै खालको प्याटर्न्सको मुभी हेर्नुपर्छ भन्ने कुरा हो।
धेरै सिनेकर्मीहरूले तपाईँसँग सल्लाह सुझाव सँगसँगै आफ्नो भूत भविष्य वर्तमानको बारेमा कुराहरू सोध्न आइराख्नुहुन्छ। अब एउटा कम्पिटिटरको रूपमा पनि तपाईँ आउनु भएको छ, यसले केही फरक पारेको छ छैन?
मैले त कम्पिटिटरको रूपमा लिएकै छैन आफूलाई है, किनकि मैले कसैसँग कम्पिटिसन गरेको छैन। हजुरको मैले पर्सनली त कोसँग कम्पिटिसन गर्ने हो र बिचरा कसैसँग कम्पिटिसन गरेको छैन होइन।
बिचरा भन्नु, बिचरा तपाईँ आफैलाई हो कि बिचरा कलाकारहरूलाई, अरू कलाकारहरूलाई?
होइन हेर्नुहोस्, मेरो प्रोफेसन अर्कै छ, म मेरो ब्रेक टाइममा यो काम गर्दैछु। अब म ब्रेक टाइममा यो काम गर्दाखेरि कसैले मलाई कम्प्युटरको रूपमा लिनुहुन्छ भने मलाई थाहा छैन, तर मैले ब्रेक टाइममा गर्छु कामहरू होइन। त्यसले कसैलाई नोक्सान पुऱ्याउँछ अथवा कसैको क्रेज घटाउँछ अथवा कसैलाई ऊ नराम्रो गर्छ भन्ने त मलाई लाग्दैन, झन् सपोर्ट हुन्छ जस्तो लाग्छ मलाई त। हजुर
ओके, सो अब यसै गरी सानो पर्दा र एउटा ठुलो पर्दामा काम गर्दाको भिन्नता कस्तो लाग्यो तपाईँलाई? मजा केमा आउने रहेछ?
सजिलो सानो पर्दामा, मजा ठुलो पर्दामा।
जुन फ्यान फलोइङ तपाईँलाई अघि हामीले यो भिडियो इन्टरभ्यू लिनुभन्दा अगाडि पनि धेरै फ्यानहरूले घेर्नु भएको छ बुटोलमा, धेरैले माया गर्नुभएको थियो होइन। सो यो फ्यान फलोइङ सानो पर्दाले दिइसकेको छ, अब यसलाई नयाँ पर्दा ठुलो पर्दामा कन्टिन्युटी कसरी दिँदै हुनुहुन्छ? नयाँ चान्सेसहरू आउँदैछ कि छैन, अफरहरू?
आउँदैछ, हामी गर्छौँ, म गर्छु।
ओके, अब ठुलो पर्दामा फेरि यो मुभी सकिएसँगै ठुलो पर्दामा कहिलेसम्म तपाईँलाई हेर्न सकिनेछ त?
कहिलेसम्म अब त्यो त भन्न सकिँदैन, किन भन्दाखेरि हजुरको सबै चिजहरू मिल्न पऱ्यो, जुर्न पऱ्यो, फाइनल हुन पऱ्यो होइन, स्टोरी एउटा आउनु पऱ्यो, मेकर्सहरू राम्रो भेटिनु पऱ्यो होइन। अब फर्स्ट मुभी हाम्रो ठिकठाक भएको छ, कहानी मन पराइदिनु भएको छ, हेरेको मान्छेहरू सेटिस्फाइड होइन, ठिकठाक होइन, हे कस्तो एक्टिङ गरेको हाँस उठ्दो भनेर कसैले पनि भन्नुभएको छैन होइन, ठिकै गरेर रहेछ भन्नुभएको छ, राम्रै मन पराइदिनु भएको छ। कतिजना रुनु भयो अरे, मान्छेलाई रोउन सकेको छु मैले, म यो फिल्डकै होइन, मेरो बुवा आमा यो फिल्डको हुनुहुन्न, मेरो हजुरबुवा पनि यो फिल्डको हुनुहुन्न, मेरो साथीभाइ पनि यो फिल्डको छैनन्। एकैचोटि झ्वाट्टै यो फिल्डमा आएर मैले गरेको एक्ट हेरेर चाहिँ आमाहरू दिदीबहिनीहरू रुनु भएको छ अरे होइन, लिटरली रुनु भएको छ अरे। भनेपछि त यसमा मैले गर्न सक्छु जस्तो लाग्यो मलाई, कन्फिडेन्ट बढेर आयो कि झनै होइन। अनि भोलिको दिनहरूमा चाहिँ अब नयाँ राम्रो स्टोरी, सभ्य स्टोरी हुनु पऱ्यो कि मैले गर्ने फिल्ममा। किन भन्दाखेरि अब एउटा समाजमा एउटा बुवा आमा, आज 95 इयर्सको आमा आउनुभएको थियो हेर्न है, सानो बच्चा आउनुभएको थियो, सबैले हेरेर आनन्दले हेर्नुभयो। अब सभ्य फिल्म एउटा भयो भने जस्तो कि फ्यामिली, आजभोलि फिल्म कस्तो कभी खुसी कभी गमवाला फिल्म बनाएको छैन, बाउ छोराको बिचको द्वन्द्व, खालि गर्लफ्रेन्ड बोयफ्रेन्ड गर्लफ्रेन्ड बोयफ्रेन्डको मात्रै फिल्म बनाएको छ होइन, दिदी र भाइको बिचको रिलेसन, आमा र छोराको बिचको रिलेसनको कहानी बनाएको छैन। यो खालको फ्यामिली ड्रामा, सभ्य मुभी, एउटा छोरावाला एउटा भाइवाला रोल, त्यो मजा आउँछ जस्तो लाग्छ मलाई गर्न अब आगामी दिनहरूमा चाहिँ के।
ओके, सो नयाँ डाइरेक्टर प्रड्युसरले जानकारी दिँदै हुनुहुन्छ। ओके, सो अब हरिहर अधिकारीजीको धेरैलाई चाहिँ के थाहा छैन, टिपटप बनेर टक्क अरूको भूत भविष्य वर्तमानको कुरा टेलिभिजनबाट बताउनुहुन्छ र मुभी खेलिसक्नुभयो, एउटा नायकको रूपमा आफूलाई अभिनेताको रूपमा परिचित गराइसक्नुभयो। तर हरिहर अधिकारीजीको धेरैलाई थाहा नभएको केही गोप्य कुरा पनि होला नि, त्यो कुराहरू केही अहिले यहाँ रिभिल गर्न मिल्छ अथवा बताउन मिल्छ तपाईँले अहिले?
मेरो त सबै थाहा भइसकेको छ, सब खुलाइदिइसकेको छु अस्तिदेखि है, जिन्दगी सब हजुरको सब समर्पित भइसक्यो, केही पनि थाहा नभएको चिज।
अनि मुभीमा चाहिँ सुटिङको दौरानमा एकदमै इन्ट्रेस्टिङ पल के रह्यो तपाईँहरूको?
इन्ट्रेस्टिङ पल धेरै थियो, जस्तै कि हाम्रो मुभीको सिनहरू गर्दाखेरि हाँस उठ्दो पलहरू, याद मेमोराइज हुने पलहरू थियो। त्यो तातो पानी कुण्डमा क्रिस्टिनलाई डुबाउँदाखेरि ऊ फेन्ट भएको थियो, त्यस पछाडि उसलाई कति हामीले टेक केयर गऱ्यौँ, त्यो एउटा मेमोरेबल पोइन्ट भयो, त्यो बिर्सिन सक्दिनँ मैले। अर्को फन्नी पार्टहरू थियो, के अरे क्रिस्टिनलाई नै क्रिस्टिनकै पार्ट फन्नी लाग्यो मलाई चाहिँ, उसलाई मेरो लाग्छ होला। त्यो माटोमा टाउको गाडेर गाड्नुपर्ने थियो कि उसलाई मड थेरापी गर्दाखेरि, त्यो एकदमै गाह्रो भएको थियो होइन, तर ह्युमरस पनि थियो कि सँगसँगै रमाइलो पनि भएको थियो। धेरै चिजहरू भयो। फर्स्ट फिल्म हो होइन, फर्स्ट फिल्मको इन्टायर चिजै एक्सपिरियन्स रमाइलो हुँदो रहेछ।
सुटिङको लास्ट डेट कस्तो रह्यो त?
लास्ट डेट राम्रो थियो, लास्ट डेटमा खासै त्यस्तो केही भएन, लास्टमा सिम्पली सकियो हाम्रो त।
होइन, त्यो पनि एउटा बाउन्डिङ हुन्छ, तपाईँ 20-25 दिन सँगसँगै बस्नुभयो होइन, सँगसँगै हिँड्नुभयो उठ्नुभयो होइन, सुटिङहरू गर्नुभयो, धेरै कुराहरू सेयरिङहरू गर्नुभयो, तर इन्डमा अब छुट्टिनु पर्दाको सिचुएसन के कस्तो थियो त?
हाम्रो डिरेक्टर प्रड्युसर उहाँहरूलाई त मैले हक गरेँ, यताउता गरेँ अनि जानुभयो, किनकि उहाँहरूसँग भोलि पर्सि पनि भेट हुन्थ्यो। किचनको दाई अनि त्यस पछाडिदेखि लिएर स्पोर्टको भाइहरू, लाइटको भाइहरू, उनीहरूसँग बसेँ, चिया खाएँ, फेरि उनीहरूसँग अर्को फिल्ममा अथवा कुनै लाइफको कुनै टाइममा काम गर्न पाइन्छ कि पाइँदैन, उनीहरू नजिक पनि आउँदैन त्यो बिचराहरू। किचनको दाइले चिया बनाउनुहुन्थ्यो, 50 दिनसम्म त्यो चिया खाएर बसियो, 50 दिनसम्म त्यो दाइले बनाएको खाना खाएर बसियो, 50 दिनसम्म त्यो स्पोर्टको भाइले हेल्प गरिदिन्थ्यो, जुत्ता पुछिदिन्थ्यो भाइले, कपडा म्यानेज गरिदिन्थ्यो। ती भाइहरूको माया लाग्छ मलाई त।
हरिहरजी, फाइनली एउटा क्वेसन, तपाईँलाई यति धेरै माया लाग्ने मान्छेहरू को को रह्यो त सुटिङ स्पटभित्र, यो मुभीभित्र कसको नाम याद छ तपाईँले, त्यो सर बताउँदै जानुहोस्, त्यति मात्र, लास्ट क्वेसन।
अब मलाई मुभीभित्र नाम हाम्रो चाहिँ किचनको दाइ हरि दाइ हुनुहुन्थ्यो, त्यस पछाडिदेखि लिएर हाम्रो मेकअपको सरोज दाइ हुनुहुन्थ्यो, स्पोर्ट बोयहरू हाम्रो भाइहरू छन्, त्यो भाइहरूको नाम सुरज थियो एकजना भाइको नाम होइन,
नाम अरू तिनजना मात्र मन पऱ्यो तपाईँलाई, अरू को को मन पऱ्यो?
सुरज थियो होइन, अरूको त नाम मलाई याद छैन, सुरज होइन। अनि अर्को भाइहरू कहिलेकाहीँ सेकेन्ड सिफ्ट थर्ड सिफ्ट हुन्थ्यो, भाइहरू चेन्ज हुन्थ्यो, तर मैले एज अ भाइ भनेर हेर्थेँ, मलाई त्यो नाम कण्ठ चाहिँ पार्दिनँ थियो। अनि त्यस पछाडि हाम्रो हेयरको बहिनी हुनुहुन्थ्यो एकजना, त्यो बहिनीको नाम
यहाँ हेर्नुहोस् तपाईँको अलि।
अस्मिता थियो, अनि त्यो दुबईमा छ होइन, दुबई गयो क्या। अनि त्यस पछाडिदेखि लिएर हाम्रो गाडी चलाउने दाइ, त्यो दाइ मेरो कलेजकै ड्राइभर दाइ हुनुहुँदो रहेछ होइन। अन्त त्यो दाइ त फ्यामिलियर भइहाल्यौँ हामी होइन, मेरै कलेजको दाइ जुन ड्राइभिङ गर्नुहुन्थ्यो त्यो दाइ नै हाम्रो सुटिङमा गाडी गर्नुभयो, एकदमै राम्रो। त्यसपछि अरू त अब क्यामराम्यानदेखि लिएर सिनेमाटोग्राफीदेखि डिरेक्टर प्रड्युसर नाम थाहा भइ नै हाल्छ।
Okay, so thank you so much. अझ पनि केही दिनहरू बाँकी छ यो मुभी बुस्ट हुनको लागि र आज मात्र एसएलसी सकिएको छ। सो शुभ लभलाई हामी चाहिँ गुड लक पनि भनेर विस गर्न चाहन्छौँ यहाँहरूलाई है। सो फाइनली विसट हेर्नुभएका, च्याट बक्स हेर्नुभएका सम्पूर्ण तपाईँको दर्शकलाई के विस गर्न चाहनुहुन्छ त?
हजुरको यो च्यानल हेरिराख्नु भएको जति पनि दर्शकहरू हुनुहुन्छ, हजुरहरूलाई एकदमै धेरै नयाँ वर्ष आउँदैछ, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना र च्यानल लाइक सब्सक्राइब गर्दै गर्नुहोला। र मुभी शुभ लभ चाहिँ कस्तो भन्दाखेरि एउटा नयाँ मुभी बनाएको छ, अहिलेसम्म नबनेको स्टोरीमा मुभी बनाएको छ। जस्तो कि फर इक्जाम्पल मैले यसलाई एकदमै ठुलो कुरा गर्न खोजेको त होइन है, तर पनि स्टोरीको कन्सेप्ट नयाँ छ, कमी कमजोरीहरू छन् मुभीमा, भेटाइन्छ औँलाएपछि। थ्री इडियट जस्तो मुभीमा कमी कमजोरी भेटाइन्छ भने शुभ लभमा किन भेटाइँदैन र होइन। अनि जस्तै कि चाणक्यको कथा, रामायण कथा, त्यस पछाडिदेखि लिएर गौतम बुद्धको लाइफ स्टोरीको कथा, यो कसैले यो कथाहरू जुन छ नि, यो हिट भन्ने कि फ्लप भन्ने, यस्तो कथाहरूलाई यो त कथा हो, मान्छेले हिट भन्ने कि फ्लप भन्ने होइन हो। शुभ लभको स्टोरी त्यस्तो खालको स्टोरी हो जुन फेरि बन्दैन। यो कहीँबाट कपिड छैन, न हलिउडबाट, न कलिउडबाट, न बलिउडबाट। एउटा ज्योतिषीले आफ्नै भविष्यवाणी गर्छ, आफ्नै भविष्यवाणीमा आफै पर्छ, अनि आफ्नै भविष्यवाणीको कारणले गर्दाखेरि आफै डिस्ट्र्याक्ट हुन्छ होइन। यो खालको एउटा छ, नयाँ छ जे होस् होइन। त्यही भएर यो स्टोरी फेरि बन्दैन। एक्चुअली पछि पछि भोलि भोलिको दिनमा पनि हेर्दाखेरि मजा आउने स्टोरी, हरेक अर्को जेनेरेसन जन्मियो भने पनि हेर्दाखेरि अरे यस्तो खालको स्टोरी छ भन्ने खालको स्टोरी छ। त्यही भएर एकचोटि हेरिदिनु होला टाइम मिलाएर भन्न चाहन्छु होइन। र आगामी दिनमा अझै योभन्दा पनि best story, best performance, best timing लिएर फेरि आउने प्रयास गर्नेछौँ, हजुरहरूको साथ सपोर्ट भयो भने।
Okay, so thank you so much Harihar Adhikari. आज हामीसँगै हुनुहुन्थ्यो भी सर्ट्स च्याट बक्स अन्तर्गत र भी सर्ट्स च्याट बक्समा रहेर उहाँको शुभ लभ चलचित्रको बारेमा केही चिटच्याट कुराहरू हामीले सुनाइसकेका छौँ र गुड लक हामी पनि उहाँले पुनः भन्न चाहन्छौँ। र फेरि पनि एउटा नयाँ पर्दामा उहाँले नयाँ स्टोरीसँगै लाइक एन्ड फ्यामिली ड्रामाको मुभी खेल्न रुचाउनु भएको छ। उहाँले त्यस्तै मुभीहरूमा हेर्न पाइयोस् हाम्रो उहाँले शुभकामनासँगै आजको लागि च्याट बक्स यहाँको लागि यति नै।